हेलो नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल ट्रेकरमा। यो ट्रेकरको लागि हामी एउटा यस्तो गिम्बल चाहिन्थ्यो है। तपाईँलाई यो चाहिँ जिउन एक्स भन्ने है, यो stabiliser, smooth stabiliser, video stabiliser म देखाउँदैछु। अब तपाईँलाई म देखाउन चाहन्छु यसमा के के हुन्छ भने यहाँ चाहिँ चार्जिङ केबल पनि रहेछ। अनि त्यसपछि यसमा चाहिँ के रहेछ भन्दाखेरि तपाईँलाई देखाउँछु है, यो बुक रहेछ हेर्नुहोस्। अनि यसमा चाहिँ एप डाउनलोड गरेर तपाईँको एन्ड्रोइड फोन होइन, यो आइफोनहरू सबै कन्ट्रोल गर्नु पनि मिल्ने रहेछ। अनि पक्कै पनि तपाईँलाई थाहा छ यो चाहिँ के भन्दा सर्भिस कार्ड है, जेडोई ख्यामीको के अरे जिउन स्मुथ एक्स भन्ने ब्रान्डको। अनि तपाईँले यो चाहिँ यस्तो छ हेर्नुहोस् है, टक्क लाएर यो चाहिँ यसको उयो होइन, टक्क लाएर यो च्याप्ने होला। अनि यहाँनिर भनेपछि सेल्फी स्टिक पनि बनाउनु मिल्ने रहेछ। अनि यसको त यति हो। अनि यसबाट चाहिँ तपाईँले कस्तो भिडियो भनौँ न आउटपुट यसको क्वालिटी कस्तो हुन्छ, बिल्ड क्वालिटी। म टक्क लाएर एउटा फोनबाट भिडियो गर्छु र त्यो भिडियो तपाईँलाई देखाउँछु। अनि तपाईँले पनि अब जे होस् यो फोटोसुटको लागि के के को लागि अनि सानो सानो भिडियो क्लिप्सहरूको लागि चाहिँ यो गिम्बल कतिको उपयुक्त हुन्छ हामी हेरौँ है त।
साथीहरू, अब चाहिँ सुरु हुन्छ हाम्रो यो भिडियो है। भिडियो सुरु हुँदैछ। तपाईँहरूको मैले देखाएको त्यो जिउन नेक्स स्मुथ स्टेबलाइजर यो टु एक्सेस गिम्बलबाट चाहिँ गरेको भिडियो है। हेर्नुहोस् है, तपाईँले देखिहाल्नुभयो यहाँ चाहिँ के के छ भन्दाखेरि है। अनि यो गिम्बल चाहिँ लगभग अनलाइनमा हेरेको यसको प्राइस चाहिँ भनौँ न 8500देखि 7500, अर्थात् 8500देखि लिएर 7500, 7500, 8500 पर्दो रहेछ। अनि तपाईँलाई मैले देखाइरहेको छु। अब यसको चाहिँ अब टु एक्सिस भएको भएर तपाईँले हल्का कस्तो देखिरहनु, हाम्रो यो नर्मल क्यामेरा हो है। अब भ्लगिङ गर्नलाई यताउता गर्नलाई यो अरू गोप्रोहरू जस्तो चाहिँ एकदमै पुरा एक्सन तरिकाले त्यहाँदेखि दौडिने त्यस्तो गर्नु चाहिँ नहुने रहेछ यसमा। तर बिस्तारो लुसु लुसु हिँडेर राम्रोसँगले त्यहाँदेखि भनौँ न एउटा भिडियो सुट गर्ने तरिकाले गऱ्यो भने चाहिँ ठिकै हुनेछ। तपाईँले देखिरहनु भएको छ, म त्यति ढिलो पनि हिँडेको छुइनँ, छिटो छिटो हिँडिरहेको छु। फेरि म तपाईँलाई यसको प्राइस बताइदिनु खोजेँ। यसको प्राइस चाहिँ रहेछ जम्मा जे होस् अब डेलिभरी चार्ज गऱ्यो भने चाहिँ अब त्यो यताउता गर्दाखेरि 8500 होला। अनि त्यहाँदेखि अब त्यहीँ होलसेलमा गयो भने चाहिँ 7500। अनि यो ठाउँ चाहिँ तपाईँलाई अब चट्टै भ्लगिङ गरे जस्तै गरेर देखाउँ नि त। यो चाहिँ तपाईँको टक्क नर्दीबाट यता आउने प्याफल हो, प्याफल। प्याफलबाट तपाईँले यहाँ देखिरहनु भएको छ है। अब म चाहिँ कहाँ जान्छु भन्दाखेरि अनि यहाँनिर तपाईँले सबै ह्यान्डिक्राफ्ट, दायाँ बायाँ सबै ह्यान्डिक्राफ्टको सामानहरू देख्नुहुन्छ। अनि म चाहिँ चट्ट लाएर दायाँतिर लाग्छु है, राइटतिर लाग्छु। हेर्नु चाहिँ जे होस् अब ठिकै छ भन्नु पर्ला। हेर्नुहोस् है, भिडियोको स्टेबलाइजेसन चाहिँ मलाई ठिकै लाग्यो है। अगाडि बोरा बोकेर जाँदै हुनुहुन्छ दिदी है। अनि अब हेर्नुहोस् है, यो एरिया अब अलिक शान्त ठाउँमा आइपुगेँ है। अघि चाहिँ पुरा गाडीको हल्ला थियो, त्यो भएर मैले चाहिँ यहाँ भोइस ओभर गर्दै तपाईँलाई देखाउन खोजिरहेको कि। त्यहाँदेखि अब म चाहिँ अब यहाँनिर यो ठिक छ स्टेबलाइजेसन, तर जे होस् राम्रै छ, यतिको चाहिँ खत्रै लाग्यो। कुनै यसो भ्लगहरू अनि सानोतिनो फोटोसुटहरू, अनि त्यसपछि जे होस् अब यसो सानोतिनो कन्टेन्टहरू तयार गर्न चाहिँ जे होस् अलिक मेहनत चाहिँ पर्छ। मेहनत गरे अनुसार यो गिम्बलले चाहिँ राम्रै आउटपुट दिन्छ जस्तो लाग्यो है। यहाँ चाहिँ पुरै अब चाहिँ अहिले म कहाँ श्री अरुणोदय स्कुलमा आइपुगेँ है। निमावि अरे यो सामुदायिक विद्यालय अरुणोदय। हेर्नुहोस् है त, टक्क लगाएर ठिक राम्रो छ। तपाईँलाई कस्तो लाग्यो यो गिम्बलको स्टेबलाइजेसन चाहिँ? तर मलाई यसको एउटा सबै ठिक लाग्यो, तर एउटा मन नपरेको कुरो चाहिँ सबभन्दा यसको त्यो तल माथि गरेर त्यो अलिकति हामी यताउता हल्लायो भने चाहिँ त्यो थर्किने कि, अनि थर्किँदो रहेछ। तर त्यो तपाईँको त्यो होराइजेन्टल 180 डिग्रीको चाहिँ एकदम स्मुथ लिइदिने हो यसले है। तर तपाईँको त्यो 180 जुन हुन्छ नि प्यारलल, त्यो पुरै मजाले गरिदिने रहेछ। अब म चाहिँ साथीहरू यो भित्र चाहिँ म जान चाहन्छु होइन, टक्क लाएर। आजको भिडियो चाहिँ यति नै गरौँ। तपाईँलाई कस्तो लाग्यो? यस्तै ग्याजेट्सहरूको चाहिँ अब तपाईँलाई चाहिन्छ भने सम्पर्क राख्नु होला है। ल, म चाहिँ यो भित्र छिरेँ प्रेसभित्र। आजलाई यति नै, अर्को भिडियोसम्म बिदा लिनुहोस्। नमस्कार, बाई।